Welcome back to my YouTube channel साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु साथीहरू। आज चाहिँ के भिडियो रहेको छ भन्ने तपाईहरुले हेरेर पनि थाहा भइसकेको छ। त साथीहरू आज चाहिँ म खुसी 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 पनि छु है। फेरि अलिकति चस्मा यस्तो हुन्छ कि मेरो आँखा चाहिँ अलिकति यस्तो यस्तो छ नि त, अनि क्यामेरामा अलिकति लगाएपछि आँखा चाहिँ सेभ हुन्छ, त्यही भएर यो चाहिँ लगाएको छु, माइन्ड नगर्नु होला। अनि के हल्ला हुन्छ। अनि के साथीहरू, म आज खुसी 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 पनि छु। किन खुसी छु भनेर तपाईहरुले त थाहा भइसकेको छ है। अलिकति यस्तो थाहा भइसकेको छ साथीहरू, मेरो चाहिँ आज चाहिँ सेकेन्ड चोटिमा चाहिँ मेरो लाइसेन्स आएको छ, स्कुटरको लाइसेन्स आएको छ नि त। यताको नदेखाम है, यताको चाहिँ नदेखाम है, यताको चाहिँ नदेखाम। चाहिँ मेरो सेकेन्ड चोटिमा चाहिँ स्कुटरको लाइसेन्स आएको छ। मैले चाहिँ तपाईहरुलाई मेरो दुःखको कहानी पनि भन्छु है। कस्तो भन्दा यो भन्दा मैले 4 महिना अगाडि नै मैले लिखितको इक्जाम दिएको थिएँ। लिखितको इक्जाम दिने बेलामा चाहिँ म वहीँकै स्कुटरको लिखित इक्जाम दिए पछाडि एक हप्ता पछाडि फेरि ट्रायल भइहाल्यो कि। अनि ट्रायल हुँदा चाहिँ म आफ्नो स्कुटर नल्याइकन मैले वहीँको सिक्ने ठाउँकै स्कुटर लिएँ, वहीँको नै मैले ट्रायल दिएको थिएँ। त्यस पछाडिमा म सानो बाटोमा फालिएको थिएँ है। अनि त्यस पछाडि त्यही हो, अब त्यहाँ फालिँदा चाहिँ म नराम्रो नै, अब म नै खिन्नै बनाएर नै म फर्केको थिएँ योभन्दा 4 महिना अगाडि। अहिले चाहिँ म त्यो बेलामा चाहिँ के सोचेको थिएँ भनेपछि आफूले आफूलाई नै बलियो नराखेपछि होइन, पछि गएर मैले फेरि निकाल्न त सक्दिनँ। अनि धेरै साथीहरू पनि भन्नुभएको थियो पाल्पा गएर, बुटोल गएर, ए अब धेरैजना फालिनुहुन्छ कि उहीँको स्कुटरमा हाल्ने बेलामा चाहिँ धेरैजना फालिनुहुन्छ। आज पनि धेरैजनाहरू जना पनि फालिनु भयो। उहाँहरूले नै पनि अब सक्नुहुन्छ भनेपछि है, आफ्नो दाजुभाइ दिदीबहिनीहरूको स्कुटर चाहिँ हालेर चाहिँ कटाउनु होला है। बागलुङमा लाइसेन्स निकाल्न धेरैभन्दा धेरै गाह्रो छ। आफ्नो साधन भएकोलाई चाहिँ सजिलै छ है, आफ्नो रेस कति जान्छ अनि आफ्नो साधन कन्डिसन कस्तो छ भनेर बुझ्नका लागि चाहिँ आफ्नो साधनै आवश्यक पर्छ के। मैले चाहिँ आज मजाले 100मा 100 लिएर मैले पास भएको छु। म कतै साइड लाइट अनि ब्रेकर अनि स्टप अनि उकालो ओह्रालो म सबैमा लिएर म पास भएको छु। यस्तो पनि देखाउँ, यता नदेखाऊँ है, अब धेरै चाहिँ नदेखाऊँ, मेरो किन देखाउनु है। त्यही हो, अब चाहिँ मेरो दुःखको कहानी पनि छ। अनि त्यो 4 महिना अगाडि म जाने बेलामा चाहिँ कस्तो भएको थियो भनेपछि ए आफ्नो स्कुटर मेरो छन त थियो स्कुटर होइन, म फेरि उहीँको स्कुटर एकचोटि दिउँ न भनेर दिएको हुँ, त्यहाँबाट फालेर म आएका। अनि अहिले चाहिँ मेरो आफ्नै स्कुटरले चाहिँ दिएँ। म धेरैचोटि नै मेरो ट्राफिकले चाहिँ 30 भन्दा क्रसै मेरो नै चिटै काट्यो होला है। यो बिल बुक निकालेको पनि धेरै भएको छैन, ट्राफिकबाट निकालेको एक हप्ता नै भयो होला सायद है, एक हप्ता नै भयो त्यहाँबाट मैले निकालेको। त्यो चुनावको बेला झन् मेरो अति नै चिट काट्यो कि है, कति छाडोस् त नि बिचरा, उसको पनि त काम हो है, अनि उसले पनि त अलिकति गल्ती देखाउनै पर्यो है। मलाई पनि कति छाडोस्, यति छोड्नु भयो, त्यही पनि 30 भन्दा क्रसै खानुभयो। जे होस् खाए पनि अहिले चाहिँ मेहनतको फल चाहिँ मेरो लाइसेन्स निस्केको छ। साधन जुन व्यक्तिले साधन चलाउनुहुन्छ नि साथीहरू, त्यो साधन चलाउने व्यक्तिले अनिवार्य रूपमा चाहिँ लाइसेन्स चाहिँ त्यो आवश्यक परिहाल्छ कि। साधन छ लाइसेन्स छैन भने चाहिँ त्यो साधन भएको चाहिँ फाइदा नै छैन कि एउटा कुराले होइन। आफ्नो ल लाइसेन्स साधन भएर म जुन ठाउँ पनि लैजान तयार भइन्छ नि त, अनि लाइसेन्सै छैन भनेपछि त्यो फाइदा नै रहन्छ कि मैले बुझेअनुसार होइन। अनि म धेरैचोटि नै मेरो ट्राफिकले त्यसै त्यसै गर्दा मेरो 30 भन्दा क्रसै मैले ट्राफिकलाई तिरेँ।
अनि ट्राफिकसित नि कति बाज्नु झगडा पनि भयो होइन, कति कोही कोही त अप्ठ्यारो अप्ठ्यारो ट्राफिक पनि हुनुहुन्थ्यो, झगडा पनि भएको थियो त्यो पहिला पहिला। यस्तो यस्तो भन्नाले धेरै झगडा पनि भयो। अनि उहाँहरूले पनि सपोर्ट पनि गर्नुभएको हो। धेरैचोटि छोडेर छोडेर पनि यत्रो वर्ष भएको थियो नि त मैले साधन चलाएको, अनि निकाल्छु निकाल्छु भनेर नै बसिरहेको थिएँ। आज चाहिँ फाइनली मेरो आएको छ। त्यही हो साथीहरू, सकेसम्म तपाईँहरूले सक्नुहुन्छ भने आफ्नै साधन चाहिँ ट्रायलमा चाहिँ राख्नु होला है। यस्तो बाहिरबाट हल्ला आएछ के त के गर्नु है, सकेसम्म चाहिँ आफ्नै साधन हाल्नु होला। मैले पहिला पहिला पनि मेरो आफ्नै साधन राखेको भइदिए अब मैले निकाल्थेँ होला सायद है। अनि आफ्नै साधन नभएकोले धेरै भन्नुहुन्छ पाल्पाबाट निकाल्ने, बुटोलबाट, वीरगन्जबाट भनेर नि भन्नुहुन्थ्यो। म चाहिँ 10 चोटि लडे पनि एकचोटि मैले जसरी भए पनि सफल चाहिँ हुन्छु है। मेरो आफ्नो यत्रो मेरो आफ्नै चलाउने कन्फिडेन्स छ भनेपछि म किन निकाल्दैन भनेर म कतै नगइकन चाहिँ मैले चाहिँ आफ्नै म आफ्नै क्षमा। त्यही हो साथीहरू, भिडियो बनाउँदा बनाउँदै चाहिँ बाहिरको आवाज चाहिँ अलिकति बढी आएर कट गरेको थिएँ। त्यही हो साथीहरू, हार नखानु। धेरैजना साथीहरूले त्यहाँ भन्दै हुनुहुन्थ्यो कि मैले चारचोटि दिएँ, चारचोटिमै कटाएको छैन, अब चाहिँ अब अन्तै पैसा तिरेर नै लिनुपर्छ भनेर भन्नुहुन्थ्यो। पैसा तिरेर चाहिँ नलिनु है, आफ्नो मेहनतले निकालेको जस्तो चाहिँ हुँदै हुन्न के होइन। आफ्नो आफूले दिएर दिएर निकालेको जस्तो चाहिँ हुँदै हुन्न, त्यो चाहिँ नगर्नु होला। सकेसम्म पाँचैचोटि दिनु, छैचोटि दिनुहोस् है, निकाल्नुहोस्। त्यही भन्न चाहन्छु। आज पनि धेरैजनाले फालिदिनु भएको थियो, दुःख लागेको थियो, के गर्ने है। अब पास भएका त खुसी भएर आउनु भएको थियो, फेल भएका रुनु पनि भएको थियो, त्यस्तो पनि हुँदो रहेछ। म नि पहिला रोएर नै फर्केँ काम। त्यही हो साथीहरू, अब चाहिँ के भनौँ त नि है। ल अब निकालिहालेको अरे, म आफूलाई आफूलाई नै बढाइदिन चाहन्छु। मेरो चाहिँ धेरै मेरो लागि अरूको लागि इम्पोर्टेन्ट थियो कि थिएन त्यो थाहा भएन है, मेरो लागि चाहिँ यो एकदम इम्पोर्टेन्ट थियो कि, कसम हो कसम हो, यो धेरै इम्पोर्टेन्ट थियो कि मेरो लागि चाहिँ होइन। साधन छ, लाइसेन्स छैन मलाई। साथीहरू हार नमान्नु होला है। आफू जति मेहनत गर्नुहुन्छ नि, मेहनतको फल चाहिँ मिठो हुन्छ। हार चाहिँ नमान्नु होला, आफूमा आफू नै कन्फिडेन्ट चाहिँ हुनुपर्छ। त्यही भन्न चाहन्छु साथीहरू। ल मेरो छोरीलाई, उहाँ छोरीलाई पनि खुसी, अनि उहाँ खुसी भएको थिइन् मेरो छोरी पनि। ल छोरी यता आऊ त, त्यो कपडा लगाएर आउनु, आउन त्यो लगाएर, ऊ त्यो टी सर्ट लगाएर आऊ त, आउन यहाँ भन्न आउन। अनि तिमीलाई लाइसेन्स पुलिस। ल छोरी पनि स्कुलबाट मैले छोरीलाई पनि लिएर आइसकेँ। अनि त्यस पछाडि छोरीले नि पहिला पहिला भन्थिन् कि, अनि ट्राफिकसँग के हो ल मम्मी म भएपछि चाहिँ ट्राफिकले चाहिँ छड्डिन्छ है भनेर भन्थ्यो, हो कि होइन? हो। ल के भन्छ एउटा नि मम्मीलाई कङ्ग्रेचुलेसन, अघि खुसी भइथिन्, कङ्ग्रेचुलेसन भन त, भन न, बोल्न सिक्न पर्छ नि त। अनि छिटो कङ्ग्रेचुलेसन भन, भन न, भन का।
कङ्ग्रेचुलेसन।
के भन्छ एउटा? खै खै फेरि भन त।
कङ्ग्रेचुलेसन।
कङ्ग्रेचुलेसन मम्मी भन्ने होला नि।
Congratulation mummy.
यिनी भर्खरै के अरे स्कुलबाट आइक्यो नि त, अनि स्कुलबाट आउने बेलामा यिनलाई चाहिँ अलिकति रिस उठ्छ क्या, अनि मैले कुद्दै काम, अनि कुटेको अनि रोइथिन्। ल म चाहिँ त्यही हो साथीहरू, भिडियो अन्तिम अन्तिममा छौँ। हाम्रो भिडियो हेरेर तपाईँलाई के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। आज चाहिँ मेरो यही नै थियो भिडियो। मेरो युट्युब च्यानललाई साथीहरू लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त भन्दै तपाईँको माझबाट म बिदा हुन चाहन्छु है त। Bye bye.